बुधे भाइले चाहिँ यहाँ अचार अहिले बनाइरहेको छ। हामी चाहिँ यो टमाटर यस्तो पुरा फ्रेस टमाटर हेर्न त होइन, धनियाँ अनि टिमुर हालेर एकदमसँगले अर्ग्यानिक अचार।
टमाटर धनियाँ टिमुरको
लसुन पोलाइको स्टाइल हेर्नुहोस्, बबाले छ नि हो,
बबालै छ। Extra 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 हो नि हामी त,
extra एक्स्ट्रा नि हो, एक्स्ट्रा एक्स्ट्रा भइरहेछ त।
अरूभन्दा केही फरक।
अरूको भन्दा केही फरक, केही नयाँ। यो भनेको नुन खोर्सानी अचार यस सबै हो यो। दुई भाइले चाहिँ यसरी बबाल बनाइरहेछ है आज चाहिँ,
दुःख मेहनत
मेहनत गरिरहेछ।
खुर्सानीहरू चाहिँ
खोर्सानीमा पुरै आगो लगाएर यस्तो दिइरहेछ। ल अब चाहिँ फाइनली हाम्रो चाउमिन रेडी भइसकेको छ।
भइसकेको छ।
हाम्रो कुकम्यान भाइ चाहिँ यो भाइ हो, हाम्रो वाइबा भाइ। र अहिले चाहिँ यसरी चाहिँ चाउमिन भाग लाउँदैछ भाइले चाहिँ चट्टसँगले। हेर्नुहोस्, परदेशको यस्तै हो। अब आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा जस्तो त हुँदैन, किनभने दिनभरि काममा
चाउमिनको क्वालिटी चाहिँ हेर्नुहोस् हजुरहरूले।
एकदमै जोतिएर यसरी बेलुका साँझ बनाइ खाँदाखेरि पनि निकै गाह्रो छ हेर्नुहोस्। र यसरी चाहिँ यस हाम्रो दुई भाइले चाहिँ यसरी चाहिँ मिहिनेत गरेर होइन चाउमिन पनि चट्टसँगले यसरी बनायो। अर्को भाइले चट्टसँगले अचार, यति मिठो छ यो अचार, मलाई त के एकदमै त्यो थुक आइसक्यो होइन।
सुरुमै
म त भयो नल है, नल नल नल
कहाँ हुन्छ चाउमिन खाने भनेर अनि आउनु भएर होइन।
होइन, मैले को न ल ल बास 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 मासु त नल मेरो न न न न न
यो मासु हाल्छु, मासु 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 यति यति।
मासु खानु त मलाई मासु बढी भयो, मलाई मासु बढी भयो।
म नखाने
यो चाउमिनहरू मासु त बढी भयो।
चाउमिन त छैन, धुलो धुलो मात्र छ।
मासु मासु हो, झन् मासु त हाम्रो मासु मासु हो झन्।
अहिले त मासु धेरै भयो।
ल
राइते थोरै हाल्छु यत्तिकै।
न न न न न न
हामीले त अनि भात सट्टा खाइदिन्छ कि,
आवाज पनि दामी आइरहेको छ यो भाँडाको, हेर्नुहोस् है,
धेरै मिठो भयो कि, त्यही भएर कि बजाएको हामीले त।
आइहाल्छ। हेलो सेवा, नमस्कार, स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज चाहिँ म भाइहरूको निम्तोलाई चाहिँ मैले स्वीकार गरेर भाइहरूको कम्पनीमा म आज चाहिँ आएको छु।
फाइनली
फाइनली म चाहिँ भाइहरूको कम्पनीमा आइपुगिसकेको छु र भाइहरूले चाहिँ आज मलाई एकदमै मिठो परिकार बनाएर खुवाउने दाइ आउनु पर्यो भनिसकेपछि म पनि आएको छु। र एकजना भाइ चाहिँ यही हो र अर्को भाइ चाहिँ उतातिर
दाइलाई धेरै धेरै दिनदेखि बोलाएको बोलाएको थियौँ, आज चाहिँ फाइनली दाइ आइपुग्नु भएको छ हाम्रो सानो कटेजमा।
गइरहेको छ, गएको छ।
हेरौँ कतिको मिठो खुवाइन्छ दाइलाई बनाएर, एकदम सक्ने जतिको खुबी लाएर हामी बनाएर एकदम टक्राउने छु।
र अब यहाँभन्दा अगाडि कस्तो हुन्छ, के बनिन्छ त्यो हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। र आज चाहिँ भाइहरूले चाहिँ एकदम मिठो पर्क चाउमिन बनाएर खुवाउँछु दाइ भनिसकेपछि चाहिँ म यहाँ भाइहरूकोमा आएको छु। अब तपाईँहरूलाई योभन्दा अगाडिको चाहिँ कस्तो हुन्छ भनेर म देखाउँदैछु, तपाईँहरूले हेरिदिनु होला। र हामी चाहिँ एकदम सँगले जाँदैछौँ अब। ल अहिले चाहिँ हाम्रो यहाँ बुधे भाइले चाहिँ यहाँ अचार अहिले बनाइरहेको छ। हामी चाहिँ यो टमाटर यस्तो पुरा फ्रेस टमाटर हेर्न त होइन, धनियाँ अनि टिमुर हालेर एकदमसँगले अर्ग्यानिक अचार बनाउँदैछ यहाँ हाम्रो बुधे भाइले।
टमाटर धनियाँ टिमुरको पोर्क चाउमिनको साथमा
मेरो चाहिँ नखिच्न नुहाएकै छैन, नुहाएकै छैन यार, यस्तै खिच्यो यार फोटोले।
अब यहाँ हाम्रो अर्को हाम्रो सम्राट भाइ, सम्राट लामा चाउमिन बनाउँदैछ यहाँ।
चाउमिन बनाउँदै
यस्तो गरेर चाहिँ हेर्नुहोस् नेपाली स्टाइलले।
नेपाली स्टाइल
पोर्क चाउमिन,
पोर्क चाउमिन
आज चाहिँ हामी पोर्क चाउमिन खाने हो। हेर्नुहोस् चट्ट हेर्नु त, आज चाहिँ हाम्रो बवाल जानेवाला छ।
यस्तो यस्तो पनि चलाएको पनि देखाउनु
हेर्नुहोस् है पोर्क चाउमिन एकदमसँगले चट्टसँगले।
पोर्क चाउमिन
चट्टसँग होइन। मासु धेरै भयो कि अब चाउमिन यहाँ हालेर हालेर घोल्न पाउने पाउँदैन।
आधी राख्नु
ठिकै छ, मासु धेरै मासु धेरै भए निकालौँला नि त।
ल साथीहरू, मैले चाहिँ नेपाली भेराइटी स्टाइलले चाहिँ पोर्क चाउमिन बनाइरहेछ।
चट्टसँगले चाउमिन चाहिँ अघि नै यहाँ टक्कसँगले त्यो थुक्पा चाहिँ हामीले चट्टसँगले चाहिँ पकाएर चाहिँ उमालिसकेका छौँ
उमालिसक्यो।
त्यसले नजाने यिनीहरू त
टक्कसँगले। हामी चाहिँ किचनमा छौँ। यहाँ चाहिँ अचार बनाउने भाइ धनियाँ भाइ, यस चट्टसँगले धनियाँ हेरौँ कटाइ, हेरौँ कटाइ कस्तो स्पेसल छ यो हो नि त अनि इन्टरनेसनल कुक।
धनियाँ
मास्टर कटाई,
ओहो बबाल हुनेवाला छ आजको चाहिँ हाम्रो है।
मास्टर कटाई
हेर्नुहोस् बबाल आजको चाहिँ हाम्रो यो साथीहरूले यसरी बनाइराखेको छ। अब यो चाहिँ केही बबालै होला जस्तो छ।
सोचेको भन्दा पनि
हेर्नुहोस् सोचेको भन्दा आज चाहिँ मिठो टेस्टी हुनेवाला छ।
लसुनलाई पोलेर दाइ अब
हेर्नुहोस् यो लसुन फेरि पोलेर दिने भन्ने कुरो छ।
पोलेर यसको फ्लेभर म राम्रो खालको
चट्टसँगले यसको अर्कै फ्लेभर निस्किन्छ पोलिसकेपछि चट्टसँगले। त्यो भनेको चाहिँ अर्ग्यानिक हो।
अर्ग्यानिक एकदम
चट्टसँगले यो भनेको सुक्खा खोर्सानी हो।
खुर्सानी पोल्ने, लसुन पोल्ने, टमाटर पोलेर भइसक्यो।
लसुन त त्यस्तै हो, पोल्दा केही हुन्न, खोर्सानी पोल्दाखेरि चाहिँ अलिक निकै गाह्रो हुनेवाला छ।
त्यसो अलिकति सहन शक्ति चाहिन्छ।
यसरी चाहिँ चट्टसँगले हामी चाहिँ अब
पुरै हाले चाउमिन
बिस्तारै चलाउनु
भाइले चाहिँ यहाँ चट्टसँगले त्यो खोर्सानी पोल्दैछ।
लसुनको स्टाइल देखाइदिनु, लसुन पोलाइ
यस लसुन पोलाइको स्टाइल हेर्नुहोस्, बबालै छ नि हो।
बबालै छ, extra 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 हो नि हामी त,
extra एक्स्ट्रा नि हो, एक्स्ट्रा एक्स्ट्रा भइरहेछ त।
अरूभन्दा केही फरक।
अरूको भन्दा केही फरक, केही नयाँ। यस यो भनेको नुन खोर्सानी अचार यस सबै हो यो। दुई भाइले चाहिँ यसरी बबाल बनाएर चाहिँ आज चाहिँ
दुःख मेहनत
मेहनत गरिरहेछ।
खुर्सानीहरू चाहिँ
खोर्सानीमा पुरै आगो लगाएर यस्तो दिइरहेछ हाम्रो अन्जन भाइले।
खुर्सानी
यहाँ चाहिँ के भयो भन्दाखेरि यो अलिक भाँडा सानो भएर चाउमिन के अरे यो चलाउनु पनि अलिकति गाह्रो भएको जस्तो फिल भइरहेछ।
असहज फिल हो।
तर पनि खेर केही छैन, यस्तै हो परदेशको।
छोटो मिनी ब्लग, छोटो मिनी ब्लग
हेर्नुहोस् लसुन पोलाइ यस्तो छ नि त, लसुन पोलाइ खोर्सानी पोलाइ चट्टसँगले भाइले चाहिँ पोलिरहेको छ।
त्यही हो नि हामी एकदम दाइले एकदम तातो तातो हालिहाल्नु पर्ने हुन्छ हामी
अब भाइले तातो तातो हाल्ने भन्ने कुरो छ यहाँ।
मिक्सरमा नअट्ने भएर धेरै भयो।
मिक्सर अलिक सानो रहेछ, त्यही भएर हामीले चाहिँ मिक्सरमा नगरेर यसमै नै चाहिँ यो यसमा चाहिँ हामीले बनाउँदैछौँ।
ओरिजिनल फ्लेभर, ओरिजिनल अर्ग्यानिक फ्लेभरको लागि
फेरि यो चाहिँ अब के हुन्छ भने अलिअलि त्यो अलिक ठुल्ठुलै भयो भने चाहिँ अलिक टेस्टी हुन्छ भन्ने भनाइ भयो भाइहरूले। त्यो हुँदाखेरि चाहिँ
यसरी गर्दाखेरि हाम्रो गाउँघरमा गरेको जस्तो
गाउँघरकै फ्लेभर आउने भनेर। पुरा आवाज आइरहेछ त यहाँ त यसरी।
अदुवा
अदुवा भन्ने कुरो भयो, मैला फ्याँक्ने हो त्यहाँ, डस्टबिन हो त्यो चाहिँ।
ल लगभग चाउमिन पनि भयो,
हेर्नुहोस् है, यो अचार चाहिँ एकदमै टेस्टी छ है, किनभने एकदमै अर्ग्यानिक तरिकाले चाहिँ भाइले बनाइरहेको छ।
टेस्टी हुने वाला छ।
भाइ चाहिँ अब नेपालमा पनि 3 वर्ष कुक गरेको अरे होइन उता भक्तपुरमा। त्यो हुँदाखेरि उसलाई चाहिँ अब एकदमै सेफ जत्तिकै हो भाइ चाहिँ। अब हाम्रो चाहिँ यता छरछिमेकमा अब यसरी भेटघाट गर्ने, केही अब गेट टुगेदर पार्टी गर्ने हुँदाखेरि चाहिँ हाम्रो कुक भाइ चाहिँ यही हो।
यति धनियाँ सक्नु त्यहाँ यो अझै हाल्नु।
ठिक छ,
ल अब चाहिँ फाइनली हाम्रो चाउमिन रेडी भइसकेको छ।
भइसकेको छ।
हाम्रो कुकम्यान भाइ चाहिँ यो भाइ हो, हाम्रो वाइबा भाइ। र अहिले चाहिँ यसरी चाहिँ चाउमिन भाग लाउँदैछ भाइले चाहिँ चट्टसँगले। हेर्नुहोस्, परदेशको यस्तै हो। अब आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा जस्तो त हुँदैन, किनभने दिनभरि काममा
चाउमिनको क्वालिटी चाहिँ हेर्नुहोस् हजुरहरूले।
एकदमै जोतिएर यसरी बेलुका साँझ बनाइ खाँदाखेरि पनि निकै गाह्रो छ हेर्नुहोस्। र यसरी चाहिँ यस हाम्रो दुई भाइले चाहिँ यसरी चाहिँ मिहिनेत गरेर होइन चाउमिन पनि चट्टसँगले यसरी बनायो। अर्को भाइले चट्टसँगले अचार, यति मिठो छ यो अचार, मलाई त के एकदमै त्यो थुक आइसक्यो होइन
सुरुमै
सुरुमै। हेर्नुहोस् अब चाहिँ हामी अब हामी मुकबाङ गर्दैछौँ है। यसलाई के भन्छ नि, मुकबाङ भन्छ होइन त, चट्टसँगले। ल ठिक छ
कस्तो मुखबाङ भन्छ चाहिँ सुरु
है। यो चाहिँ हेर्नुहोस् है, पोर्क चाउमिन हो नि, पोर्क चाउमिन यस्तो दामी छ नि, यस्तो मिठो छ है, यस्तो डेलिसियस।
यो त फेरि माथिबाट यस्तो हाल्नुपर्ने हुन्छ,
हेर्नुहोस् यस्तो माथिबाट हालेपछि चाहिँ ल हेर्नुहोस् त।
त्यही फ्लेभर आउँछ हुन्छ।
ल अब हामी चाहिँ हेर्नुहोस्, ल अब हामी चाहिँ खाँदैछौँ। एकदमै मिठो छ पोर्क चाउमिन हो।
पोर्क चाउमिन हो यो चाहिँ, एकदम पोर्कको हामीले
यो चाहिँ होइन
हजुर यसरी चाहिँ हामी खाने हो।
यो चाहिँ चिल्ली
त्यो चाहिँ चिल्ली सस हो।
सस
वाह, साह्रै टेस्टी छ त यो त, साह्रै मिठो छ।
अचार हालिहाल्नु।
हजुर अचार यो यस्तो तलबाट खिच्नुपर्छ क्या नि, यो ठुलो भाग देख्छ क्या, त्यसलाई झार त, झार झार तल।
ल
अचार पनि धेरै बनाएको, अचार पनि धेरै बनाएको।
यो त भोलि पसिना
भोलि पनि हुन्छ भातमा।
म त भयो नल न न न न
कहाँ हुन्छ चाउमिन खाने भनेर अनि आउनु भएर होइन।
होइन, मैले न न न न बस बस बस, मासु त नलाउ मेरो न न न न न
यो मासु हाल्छु, मासु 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 यति यति
मासु खानु त मलाई मासु बढी भयो, मलाई मासु बढी भयो।
म नखाने
त्यो चाउमिन हाल्नु, मासु त बढी भयो।
चाउमिन त छैन, धुलो धुलो मात्र छ।
मासु मासु हो, झन् मासु त हाम्रो मासु मासु हो झन्।
अहिले त मासु धेरै भयो।
ल
थोरै हाल्छु यति।
न न न न न न न
हामीले त अनि भातको सट्टा खाइदिन्छ कि,
आवाज पनि दामी आइरहेको छ है यो भाँडाको, हेर्नुहोस् है।
धेरै मिठो भयो कि, त्यही भएर कि बजाएको हामीले त।
आइहाल्छ
सोरी सोरी खायो भन्ने छ, कमेन्ट आउँछ होला, सोरी सोरी खायो भन्ने छ होला।
हो नि। यो चेप्टोभन्दा डल्लो चाहिँ अलिक सजिलो हुने है यो चेप्टो त पेलिक पेलिक भइजान्छ।
चिप्लिने है।
सिक्ताङतिर दिन्छ नि त चेप्टो, आमामा अप्ठ्यारो भएर।
अँ
हाम्रो कम्पनीमा डल्लो छ नि त, डल्लो चलाउने बानी भएको छ।
ल अब चाहिँ हामीले चाउमिन खाइसक्यौँ।
फाइनल्ली
एकदमै चाउमिन मिठो थियो, यति मिठो थियो कि अब म चाहिँ भाइहरूको कम्पनीमा फेरि फेरि चाउमिन खान आउने मैले सोच गरेको छु साथीहरू।
हजुर।
एकदमै मिठो चाउमिन पनि असाध्यै धेरै बनाएको थियो र एकदमै मिठो पनि। यो भाइले बनाएको हो एकदम। अनि अचार बनाउने भाइ अर्को थियो, एकदम कम्बिनेसन एकदम मिल्यो। र साथीहरू एकदम मजा आयो हामीलाई चाहिँ।
मजा।
तपाईँहरूलाई कस्तो लाग्यो पनि त्यही हो साथीहरू। चाहिँ भाइहरूको एकदम फ्रेस पानी आउने ठाउँ हो।
कफी खाने?
कफी पनि यहाँ खान्छ भाइहरूले चाहिँ, अब ड्युटीको बेलामा टक्क आराम गर्ने ठाउँ। यहाँ चाहिँ भाइहरूको पानी यसरी चाहिँ किचनमा लानलाई यहाँ फिल्टरिङ गर्दैछ भाइहरूले यसरी पानी। र एकदम यसरी चाहिँ एकदम पानी फिल्टर भएपछि एकदम फ्रेस हुन्छ। ल अघि चाहिँ हामीले परबाट पानी फिल्टर गरेर ल्याएर अहिले भाइले चाहिँ यहाँ लिएर यसरी राख्दैछ। फेरि पनि यहाँ चाहिँ फिल्टर हुन्छ र तातो र चिसो पनि आउँछ। यसरी चाहिँ पानी पिएपछि एकदम मजबुत मात्रै नभएर एकदम फ्रेस हुन्छ। यस भाइले काम गरिसक्यो। ल फाइनली हामीले चाहिँ पर्क चाउमिन खाइसक्यौँ। एकदमै टेस्टी थियो साथीहरू है। र भाइहरूको निम्तोलाई स्वीकार गरेर म पनि आएँ र साँच्चीकै भाइहरूले एकदमै टेस्टी पर्क चाउमिन बनाएको थियो। र एकजना भाइले चाहिँ पकाउने, एकजना भाइले चाहिँ त्यसलाई चाहिँ चट्टोसँगले चटनीहरू अचारहरू बनाएको थियो। र भाइहरूले चाहिँ अब नेपालमा पनि होटलमा चाहिँ एकदमै काम गरेको एकजना भाइ चाहिँ भएर पनि एकदमै टेस्टी भयो। र मैले चाहिँ एकदमै मिठो माने, एकदमै मैले चाहिँ 3 प्लेट जति खाएँ। हेर्नुहोस् पेट पनि धेरै ठुलो भएको छ आज। र म चाहिँ के भन्छु भने भाइहरूलाई धेरै धेरै धन्यवाद दाइ सम्झेर दाइ बोलाइदिएकोमा। र फेरि फेरि पनि अब दाजुभाइ भएर फेरि खानुपर्छ होइन यस्तै मिठो चाउमिन, यही भन्न चाहन्छु। र अन्त्यमा चाहिँ मेरो च्यानल हेरेर के हुन्छ कस्तो हुन्छ कमेन्ट्स पनि गरिदिनु होला। तपाईँले कमेन्ट्स गरिदिनु भने मलाई हौसला बढ्छ। र नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। यति भन्न चाहन्छु। धन्यवाद।